देश बनाउने हुटहुटि बाेकेका हर्क साम्पाङसँग गरेको कुराकानी हेर्नलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। आउनुहोस् दर्शकबिन, गरौँ कुराकानी। हर्कजी, अनि तपाईँ र बालेन शाह साह्रै मिल्ने, अनि बालेन शाह प्रधानमन्त्री बनेर चाहिँ पहिलोचोटि संसद रोस्टममा आएको बेला तपाईँले त नमस्ते पनि गर्नु भएन।
उसले मलाई गर्नुपर्छ नि सुरुमा।
हो, एकदम तपाईँलाई उसले गर्नु पर्थ्यो। अनि तपाईँको पार्टनर उपमेयरले चाहिँ धरानमा कस्तो अफवाह फैलाइदिएछन् त, अनि तपाईँको बारेमा केही बुझ्नु भएको छ भने बताइदिनुहोस्।
उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या है उताबाट आउने?
ओहो, हो र? अनि के बारेमा त्यसो गरेछन् त अनि?
त्यो बजेट क्या है उताबाट आउने? अनि कसको चाहिँ हात छ त? प्रचण्डको छ त? कति हाँस्नु।
उसके प्रचण्डले गरे होला नि भन्न खोजे होला नि त कुरो।
प्रचण्डजी आउनुहुन्न बैठकमा, एकचोटि मात्रै आउनु भएको छ।
हर्क सर, अनि संसारमा सबैभन्दा अहिले राम्रो मान्छे र सबैभन्दा इमान्दारी मान्छे चाहिँ को होला? तपाईँलाई के थाहा छ भने बताइदिनु पर्यो यो बारेमा।
संसारमा हर्क साम्पाङ जतिकै इमान्दार कोही पनि छैन।
हो, त्यो सबैले पत्याएका छन्। हो हजुर, हो। हर्कजी, अनि तपाईँ त पुरै होइन आफ्नो पार्टीको अभियानमा लाग्नु भएको छ, संसद भवनमा पनि तपाईँले चाहिँ सरकार हल्लाइराख्नु भएको छ। तपाईँलाई चाहिँ जनताले के भन्दैछ रहेछन्, के मूल्याङ्कन पनि गर्नुभएको छ होला नि त, के भन्दैछन् तपाईँले बुझे अनुसार बताउनु त।
कतिले भन्छ क्युआर क्युआर ए चन्दा क्युआर भन्छ। हटार हटार भनौँ न सबै मिलेर।
हो र, त्यसो भन्छन्। अनि त्यो क्युआर चाहिँ के का लागि राख्नु भएको थियो त अनि?
पैसा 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 पैसा।
हेलो साथीहरू, सेवा सेवाहरू, फ्याफुला जोजोलोपा तासी देले लासो, राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड काश युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै अगाडि एउटा रमाइलो हास्य र साँच्चै सत्य पनि हो एउटा भिडियो हेर्नुभयो होला र विशेष गरी हर्क साम्पाङ देशको विकास गर्ने र देश बनाउने किराँतकै छोराको हातबाट देश बन्छ भन्ने हाम्रो नेपाली परम्परा पनि छ भने सबैभन्दा पहिलेका राजा किराँती राजा यालम्बर पनि थिए। दर्शकबिन, साँच्चीकै अहिले हर्क साम्पाङको यसो हेर्दाखेरि देश बनाउन पक्कै आएकै हो कि भन्ने लागिरहेको छ। तर विरोधीहरू धेरै नै आएर विरोधीले अनेकौं थरी गाली गरिरहेका छन् भने यति साह्रो गाली गर्नुहुन्थेन। हर्क साम्पाङले अहिले धेरै ठाउँमा पुलहरू बनाइरहेका छन् भने सरकारले नगरेका काम आफै गरिरहेका छन्। राम्रो काम गरेको लागि काम गरेको भन्नुपर्छ, किनकि आफ्नो पार्टी विस्तार गर्दै उनले जनताहरूसँग हातैमालो गर्दै श्रमबाटै देश बन्छ है भनेर चाहिँ अहिले उनी हरेक ठाउँमा समस्याको समाधान गर्न लागिरहेका छन् भने उनले हरेक ठाउँ आकाशे पुल बनाउने र हरेक ठाउँमा झोलुङ्गे पुल बनाउने अनि हरेक ठाउँमा विदेशी सिस्टमको मोडल बनाउने भन्ने उनले एउटा योजना पनि गरेका छन् भने सबै नेपालीहरूलाई एकजुट बनाएर चाहिँ श्रम गर्दा मात्रै देश बन्छ, विदेशी ऋण लिएर देश बन्दैन भनेर बारम्बार उनी सरकारलाई घचघचाइरहेका व्यक्ति हुन्। त्यसकारणले गर्दा मैले हाँसे मजाका लागि अगाडि एउटा छोटो क्लिप जोडेको थिएँ भने साँच्चीकै देशले चिन्न सक्यो र जनताले बुझ्न सकेर हर्क साम्पाङले पनि सबै जात जाति, सबै भाषाभाषी र सबै नेपालीलाई समेटेर अगाडि बढ्न सके भने देशको प्रधानमन्त्री बन्ने सम्भावना छ पक्कै पनि कुनै न कुनै दिन। हर्क साम्पाङले बुझ्नुपर्ने कुरा के छ भने मेरै गोरुको 12 टका भन्न छोडेर जनताहरूका कुरा सुन्ने अनि त्यहाँबाट जनताले के माग गर्दैछन् भन्ने अलिकति विचार गर्नुपर्ने बेला भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले दुई तिहाईको बहुमत ल्याउँदाखेरि पनि खासै काम नगर्न खोजेको भन्ने कुरो हर्क साम्पाङले आफै भनिरहेका छन् र संसद भवनभित्र पनि प्रधानमन्त्री बालेन्द्र शाहको जवाफ चाहियो भनेर बारम्बार आफ्नो अड्डा छोडेका छैनन् भने उनले तुमलिङमा एउटा झोलिङे पुल लगाइसकेका छन् भने अहिले उनी उद्घाटनमा गइसकेका छन्। दर्शकबिन, तुमलिङ भन्ने ठाउँमा उनले एउटा झोलुङ्गे पुल बनाए, तर उनलाई खिसीटिउरी गर्दै महाकालीमा पुल लाउँछु भन्थ्यो, तर तुमलिङमा गएर पुल लायो भनेर चाहिँ नदेखिकन जनताहरूले खिसीटिउरी गरिरहेका छन्। त्यहाँ गएर तपाईँहरू बुझ्नुहोस्, तुमलिङवासीले वारीदेखि पारी स्कुल जान बालबच्चा ल्याउन लान गाह्रो भइरहेको र सालै पछि काठको पुल लाउने अनि त्यो भलबाढीले बगाइदिने र वर्षको 2-3 लाख खर्च भइरहेको फेरा गइराखेको उनले बुझेर त्यहाँ पुल लगाइदिएको बताएका पनि छन्। त्यसकारणले गर्दा दर्शकबिन गाली गर्नुभन्दा पनि सपोर्ट गरेर जाउँ, खराबीलाई खराबी भनौँ। हर्क साम्पाङले कतिपय आफ्ना कुराहरू अलिकति विरोधी खालका राखेका हुन्छन्। हुन त अब राजनीति गर्ने व्यक्तिहरूको खुट्टा तान्ने बानी नै हुन्छ, त्यस्तै खुट्टा तानेका हुन् कि के हो त्यो चाहिँ भगवान जानुन्। तर पनि हर्क साम्पाङले उठाएका एजेन्डाहरू राम्रै छन् र हर्क साम्पाङले बुझ्नुपर्ने कुरा के छ भने हर्क साम्पाङका ब्याकग्राउन्डमा कस्ता कस्ता मान्छे छन् र कुन मान्छेलाई कुन पद दिनुपर्ने भन्ने पनि उहाँले बुझ्नुभयो भने साँच्चीकै भन्नुपर्दा देश एक दिन बन्छ र उनकै हातबाट बन्छ भन्ने विश्वास गर्दै काजी रोड काशी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।